Hello guys, welcome to my YouTube channel guys. हजुरहरू सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अहिले चाहिँ हामी कहाँ अरे वालिङदेखि पोखरा जाँदैछौँ। त्यही भएर भिडियो स्टार्ट गरेको। के के हुन्छ आजको दिनमा हजुरहरूलाई म देखाउने छु, हजुरहरू हेर्नुहोला। त्यही भन्न आएको छु म। खासै त्यस्तो त केही पनि छैन। अहिले चाहिँ हामी यहाँ वालिङमा छौँ। ड्राइभर दाइले मान्छे हाल्दै हुनुहुन्छ अनि त्यही भएर मैले अहिले भिडियो क्लिक गरिदिएको। के गरौँ के गरौँ भएर दसैँ सकियो। फाइनल्ली म अब आफ्नै ठाउँमा जाँदैछु पोखरा। गीत पनि बजिरहेछ, सुनेछ कि नै होला गाइजहरू, त्यही हो। त्यही भन्छु एकछिनको लागि बाई बाई। ल गाइजहरू, हामी चाहिँ फाइनल्ली हिँड्यो वालिङदेखि। अहिले चाहिँ हामी यहाँ रामबजारमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ रामबजारको बजार। कसलाई नम्बर चाहिएछ ल गाइजहरू, भाइको नम्बर यहाँ। वालिङ रामबजार सबै यो फाइनल्ली हामी चाहिँ मामाको घर आइपुग्यौँ। वालिङदेखि डुल्दै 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 यहाँ पोखरा मामाको घर आइपुग्यौँ फाइनल्ली। अब हामी यहाँ खानासाना खाएर दसैँको टिका लाएर हामी चाहिँ आफ्नो कोठामा गइन्छ गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मामा। अब हामी यहाँ खाना खाएर अनि त्यसपछि घरतिर जाने। ल गाइज, हामी चाहिँ लास्ट लास्ट टिका लाउँदैछौँ।
अलिक सिधा बस। आँसीका हाल्न त जान्दैन क्या।
हामी चाहिँ पूर्णियामा मामाका पूर्णियामा टिका लाउँदैछौँ लास्ट गाइजहरू।
अर्को बत्ती बालेको हो यो बत्ती।
ल हेर्न सक्नुहुन्छ
आज कान्छी मान्छेले टिका लगाइदिएछ भने।
हाम्रो टिका स्टार्ट हुँदैछ पूर्णियामा, लास्ट पूर्णिया। अब आजबाट दसैँ सकियो गाइजहरू।
आँसीका हाल्न जान पुगेर इमानी भएर है। आँसीका हाल्नु त जान्दैन मान्छेले।
दसैँको टिका भ्याइएको ल लास्ट। आमा छोरीले त
उकुले टाउको यता गर्न, यता थपक्क बस, मेरो पछाडि आइज त।
जपुको पछाडि झऱ्यो आमाको पछाडि।
ल भयो केटी धेरै नै भयो। नमस्ते।
पुकुले नमस्ते गर्दछ नगर्दछ नि हेर्छु नि मैले।
अब छोरीको पालो छ टिका लाउने।
ल धेरै पढ्ने भएर अलिक ठाडो भयो सिधा भयो।
अलिक ठाडो हुन हो त। अब दुईवटा हात थाप न छोरी अगाडि हो त्यसरी।
धेरै पढेर है
अघि मम्मीले थापेको थियो नि हात, हो त्यसरी अगाडि थाप, हात थाप।
हात थाप ल। धेरै पढेर
ल छोरीको पालो।
फर्स्ट फर्स्ट भएर है ल।
हेलो फाइनल्ली गाइज, हामी चाहिँ अहिले खानासाना खाएर नि टिका लगाएर हामी चाहिँ अहिले फेरि हाम्रो उता आफ्नै माइली आमाको घर जाँदैछौँ। माइली आमाको घर, कान्छी आमाको घर जाँदैछौँ फेरि। अनि त्यसपछि बल्ल आफ्नो रुममा जाने हो गाइजहरू। अहिले चाहिँ हामी यता माइली आमाको घर जाँदैछौँ गाइजहरू। यता माइजूको घर टिका लगायौँ अनि त्यसपछि त्यता जाँदैछौँ हामी भेटघाटको लागि। त्यही हो, बाई केही छिनको लागि। गाइजहरू, यहाँ मेरो बेबी यहाँ बसेको छ। मलाई नि मलाई नि अरे, अनि त्यही भएर मैले भिडियो गरिदिएको के। यता हेर्नुहोस् न बेबी, हाई गरिदिनुहोस् ल। हजुरले टिका फाल्नुभयो?
कहाँ ट्याक्कै हामी यसको घर स्याङ।
हामी चाहिँ फाइनल्ली यहाँ आइपुगेको छौँ। हामी हाम्रो माइली आमाको घर आइपुगेको छौँ। यस्तो गरेर बसेछन् यी टोलीहरू। हेर त, हेर त, लजाएका लजाएका। हाम्रो यता छिन् एलिनाजी, यता तुलसी मायाजी हुनुहुन्छ। हजुरहरूले मन परायो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म फोन नम्बर दिन्छु गाइजहरू। टनटनान। ल यही हो, फाइनल्ली हामी आइसकेको छौँ। अहिले चाहिँ घरभित्र पनि प्रवेश गरिसकेको छौँ। यता केटाकेटीहरू सर्लक्क सुतेछ। ओहो राति भएछ यिनीहरूलाई गाइजहरू। यता यस्तो छ कार्यक्रम यहाँ फेरि तास खेल्ने कराकर छ यता फेरि है गाइजहरू, तास खेल्ने कराकर। दसैँ ला दसैँ।
ल गाइज, हामी फाइनल्ली।
उन त यही।
हेलो गाइज, फाइनल्ली हामी चाहिँ अहिले खाजासाजा खाएर अनि हामी अहिले आफ्नो गन्तव्य स्थलमा जाँदैछौँ, आफ्नो घर रुममा।
मेरो काम सिद्धिँदैन त्यहाँ बसेर भात सात खाएर एकछिन बसेर आएको क्या।
बल्ल मेरो चाहिँ दसैँ सकियो, 11 दिनपछि म मेरो रुममा जाँदैछु गाइजहरू। के कस्तो भएछ रुमको हालत थाहा छैन गाइजहरू।
वहाँ पिर्ती झऱ्यौँ, अनि फेरि वहाँ तल जाउँ, गाडी भएर ओह्रो भनेर एक करम चाहिँ मेटिदिएको कि दाइ हामीले।
11 दिन भयो म घर छोडेर हिँडेको। अब बल्ल घुम्दै फिर्दै घुम्दै फिर्दै म 11 दिनपछि म आफ्नो घर जाँदैछु कोठामा गाइज। अहिले चाहिँ हामी खाजासाजा खाएर हिँडेको गाइजहरू।
अनि तेरै घर झर्छस् त, मेरो झोलासित लैजाइ।
त्यही हो, अरू त केही नै छैन।